चौतारी पोस्ट अनलाइन.कमको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ कमलप्रसाद मिश्र, राधा माधव प्रचार समिति नेपालका कार्यवाहक अध्यक्ष तथा महासचिव समेत रहेका मिश्रसँग राधा माधव प्रचार समिती नेपाल र राधे राधेका विषयको सँगसँगै अन्य धार्मिक विषयसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम कमलजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
राधे राधे।
अब कुरो सुरु गरौँ यो राधे राधेबाट। यो राधे राधे हो कि? तपाईँहरू राधा माधव प्रचार समिती नेपालको तपाईँ कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ, प्रष्ट अलिकति बुझिने भाषामा भन्नु त राधे राधे के हो?
राधे राधे भनेको प्रेमको सारभूत र सुप्रिम तत्त्व हो। पूर्ण ब्रह्म पुरुषोत्तम भगवान श्री कृष्ण की आदि लादिनी शक्ति श्री राधारानी, राधा कृष्ण एकै तत्त्व हो, दुई स्वरूपमा लीला क्षेत्रमा प्रस्तुत हुनुभएको हो। पूर्णोत्तम पुरुषोत्तम भगवान श्री कृष्ण शक्तिमान हो भने प्रेम की खानी सर्वोपरि करुणा दया की सुप्रिम पावर श्री राधारानी हो। लीला क्षेत्रमा ब्रजधाममा अवतीर्ण हुँदा राधारानी बर्साना क्षेत्रका राजा वृषभानुकी पुत्री र कीर्ति मैयाकी कीर्ति कुमारी यानि कि छोरी बनेर अवतीर्ण हुनुभयो भने पूर्णोत्तम पुरुषोत्तम भगवान श्री कृष्ण नन्द यशोमती नन्दन बनेर गोकुलमा प्रकट हुनुभएको हो। धेरैले राधे राधे बारेमा अथवा राधा तत्त्व बारेमा अन्यलतापूर्ण प्रचार प्रसारहरू गर्ने गरेको यसभन्दा अघि पाइए पनि यस युगका पञ्चम मूल जगद्गुरु श्री कृपालुजी महाराज, जो वैदिक सनातन धर्मका पाँचौं मूल जगद्गुरु हुनुहुन्छ, उहाँ स्वयं नै राधा अवतार र राधा तत्त्वबारे उहाँले नि आम जनमानसलाई जसरी छर्लङ्ग पार्नुभयो, अहिले कहीँ कतै छिपेको छैन। श्री महाराजजीले वेदसम्मत शास्त्रसम्मत ढङ्गले राधा तत्त्वलाई सर्वसाधारणसम्म जसरी पस्कनुभयो, सबै छर्लङ्ग छन्। पहिला वृन्दावन क्षेत्रको पेवा राधे राधे शब्द अहिले युनिभर्सल्ली गएको छ र राधे राधे एउटा अभिवादनीय शब्द मात्रै होइन, भगवानको अन्तरात्माको एउटा शक्ति हो। अथवा भनौँ पूर्णोत्तम पुरुषोत्तम भगवान श्रीकृष्ण जो नन्द यशोमती नन्दन बनेर ब्रजधाममा लीलामा अवतीर्ण हुनुभयो, उहाँको आत्मा परमात्मा श्रीकृष्णको आत्मा राधारानी हुनुहुन्छ। संसारले भने जस्तो
तपाईँहरूको भनाइअनुसार राधा र कृष्ण चाहिँ एउटै हुन्।
एउटै
अनि यहाँ त राधाका छुट्टै भजन छन्, कृष्णका छुट्टै भजन छन्। राधा र कृष्णको त एउटा भनौँ न ईश्वरीय प्रेम लाभ भएका कुरा छन् नि त। तपाईँहरू भन्नुहुन्छ फेरि राधा पनि एउटै कृष्ण पनि एउटै, मान्छे कन्फ्युज हुँदैन?
एउटै हो। लीला मञ्चन गर्दाखेरि श्रीकृष्ण राधा बन्नुभयो, राधा रानी नै श्रीकृष्ण बन्नुभयो, ठाकुरजी बन्नुभयो। त संसारमा अब विभिन्न खालको अड्कल पच्चु भजनहरू गाइन्छ। तपाईँलाई सार संक्षेपमा भन्नुपर्दाखेरि भगवानका नित्य पार्षद महापुरुष सन्त आदिले प्रकट गरेका भजनहरूमा वेदशास्त्र घुसेको हुन्छ र यसमा साधना गर्न पनि सजिलो हुन्छ। ती भजनहरू गाउनुहुन्छ। मलाई लाग्छ ती भजनहरूमा यस्तो कुरा पाइँदैन। अब संसारमा राधा र कृष्णलाई प्रियतम र प्रेमिकाको रूपमा पनि पाइन्छ, श्रीमान श्रीमतीको रूपमा पनि मान्छेले जसको चिन्तन जस्तो छ, जसले जति जानो त्यति नै गर्यो, तर वास्तवमा त्यो सबै कुरा होइन र ती भजनहरूले भगवत मार्ग प्रशस्त गर्दा पनि गर्दैन, अड्कल पच्चु भजन गाएर आत्माको कल्याण पनि हुँदैन, भगवान क्षेत्रमा चल्न पनि सकिँदैन।
अलग अलग छुट्याएको पाइन्छ। एकछिन, तपाईँहरूले बुझे अनुसार कृपालुजी जो कृपालुजी जगतगुरु महाराज भन्नुहुन्छ, उहाँले प्रतिपादन गरेको सिद्धान्त अनुरूप तपाईँहरू वेदकै तर्क दिनुहुन्छ, ठिक छ। त्यसो भएदेखि अहिलेसम्म जसले कृष्णलाई मानेका छन् भगवान, उनीहरूले गाएको राधा पक्षबाट एक खालको गीत, राधा र कृष्ण बीचको एउटा ईश्वरीय प्रेमलाप, कहिले वृन्दावनतिरको कुरो, कहिले कताको कुरो गरेका छन्, के नबुझेर गरेका होला नि त?
बुझे जस्तो लाग्दैन मलाई। जसरी प्रस्तुत भएको छ सप्ताह पुराण, कथा प्रवचन, यज्ञ यज्ञादि जागरणहरूमा जसरी राधा कृष्णलाई प्रस्तुत गरिन्छ, छम छम नाचेर, गरिबका झुपडीमा मुसु मुसु हाँसेर, यस्ता खालका जुन गीतहरूमा भाव, सेन्टिमेन्ट, स्वर राम्रो होला, ताल सुर, तर त्यसमा सिद्धान्त घुसेको हुँदैन, वेदशास्त्रले प्रतिनिधित्व गरेको पाइँदैन। त कुरो के हो भने राधा, मैले अघि भने, परमात्मा श्रीकृष्णकी आत्मा हुनुहुन्छ, वेदले निरूपण गरेको छ। त्यसलाई सरलतम भाषामा जगद्गुरु श्री कृपालुजी महाराजले जनमानसलाई प्रस्ट्याइदिनु भयो कि मया आराध्य इति राधा, म नि राधाको आराधना गर्छु। आत्मा तु राधिका तस्य, श्रीकृष्णकी आत्मा नि राधिका भनेर वेदले जब प्रश्न पारेको छ भने फेरि प्रियसी, प्रियतम, लभर यसरी चित्रण गर्नु त यो त नाम अपराध भन्दा अरू त केही पनि होइन, यो त पाखण्ड हो।
अहिले त्यसो त धेरै चाहिँ कृष्ण भक्तिका कुरामा, कृष्ण भजनमा, तपाईँको चाहिँ नि कृष्ण चरित्रमा त राधा र कृष्णका छुट्टा छुट्टै नै स्वरूप देखाइन्छ नि त।
अनि स्वरूप शक्ति त छुट्टै हो, मैले एउटै भने होइन, तर के त भन्दाखेरि रूप शक्ति छुट्टै भए पनि सारभूत तत्त्व राधा कृष्ण एकै हो।
एक
ममैव पुरुष रूपम गोपिका जनमोहनम, राधा रानीले पनि भन्नुभएको छ।
उसो भए 1600 गोपिनीसँग होइन, 1600 गोपिनीसँग चाहिँ कृष्ण लीला भएको कुरो पनि होइन त?
तपाईँ हेर्नुहोस् न ब्रह्मवैवर्त पुराणमा होइन, 1600 गोपिनी होइन, गोपी पूर्वजन्मका संस्कारी जीव हुन् र वेदका ऋचा हुन्। करोडौँ कल्प गोपीलाई शरद पूर्णिमाको मध्यरातमा वृन्दावन धामको वंशीवटमा वंशीको धुनद्वारा आह्वान भइसकेपछि लौकिक उमेर त्यतिखेर ठाकुरजीको बाल्यकालै अवस्था थियो र प्रेमको महाराजद्वारा प्रेमदान गरिएको करोडौँ कल्प गोपी जीवात्माहरू सबै गोपी बनेका हुन्। यद्यपि पूर्णोत्तम पुरुषोत्तम भगवान श्रीकृष्णको रसस्वादपान जुन महाराजको गर्नका लागि सर्वसमर्था जो ब्रह्माण्ड नायक भन्छौँ, आदि गुरु भन्छौँ, हामी चाहिँ नि परम वैष्णव भन्छौँ र सृष्टिका संहारकर्ता भनेर सम्बोधन गर्छौँ, सृष्टिका पालनकर्ता भनेर सम्बोधन गर्छौँ। सृष्टिकर्ता एउटा स्वरूपमा उहाँ पनि हुनुहुन्छ भगवान शङ्कर, यानि कि शिव भगवान नै शङ्करी देवीको रूपमा महारासमा प्रवेश गरेको हाम्रो शास्त्रहरूले स्पष्ट पारेको छ।
उसो भए नि, उसो भए तपाईँ स्वयं राधा माधव प्रचार समिति नेपालको कार्यवाहक अध्यक्ष र महासचिव समेत हुनुहुन्छ। जगतगुरुको एउटा अभियानको चाहिँ एक खालको चाहिँ तपाईँ अध्येता अभियन्ताको रूपमा हुनुहुन्छ। अहिलेसम्म राधा र कृष्णका बारेमा आएका यी छुट्टा छुट्टै कुराहरू चाहिँ के बेठिक भएर मान्छेले नबुझेरै हो भनेर तपाईँहरू भन्नुहुन्छ त?
नबुझेरै हो, नबुझेरै हो, शास्त्र नबुझेर हो। राधाकृष्ण त बुझ्ने परको कुरा भयो, शास्त्र नबुझेर हो।
अनि त्यति ठुल्ठुला पण्डितहरूले पनि कसरी कुरो बुझेनन् होला त?
शास्त्री गर्दैमा, आचार्य गर्दैमा, वेदशास्त्र पढ्दैमा, संस्कृतका कौमुदी छन्दबाट शुद्ध शुद्धि हिसाबले पाठ गर्दैमा अर्थ त त्यसरी बुझिँदैन। वेदशास्त्र भनेको यो कुरा हो। तपाईँ नेपालको संविधान, भारतको संविधान हेर्नुभयो, चाइनाको संविधान हेर्नुभयो भने अर्थ लाउन एकछिन घोत्लिनुपर्छ, कानुनका अध्ययता चाहिन्छ, संवैधानिक कानुनका व्याख्याता यहाँ नेपालका पनि धेरै छन् नि, चन्द्रकान्त गेवाली, भीमार्जुन आचार्य, सुभाष नेम्बाङ, हाम्रै कृष्ण सिटौलाजी आदि त हुनुहुन्छ भने वेदशास्त्रको भनेको त अनन्त कोटि ब्रह्माण्डको संविधान हो, यो नित्य सनातन हो, कहिल्यै जन्मिएन, कहिल्यै मर्दैन। भगवान जबसम्म चाहिँ नित्य रहन्छ, भगवान त कहिले पनि इन्डिङ हुँदैन। त भगवानको साथमा चल्ने एउटा कानुन हो वेदशास्त्र, भगवानको श्वासबाट प्रकट भएको नीति हो। पछि वेद व्यासले कलिमलग्रस्त मायिक जीवात्मालाई बुझ्न सजिलो होस् भनेर चार भागमा डिभाइड गरिदिएको हो। र अहिले बचेका वेदका मन्त्रहरू 1 लाख मात्रै छन्, जसमा 16,000 मन्त्रले ज्ञानकाण्डको प्रतिनिधित्व गर्छ, 80,000 मन्त्रले कर्मकाण्डको प्रतिनिधित्व गर्छ र 4,000 मन्त्रले भक्तिको प्रतिनिधित्व गर्छ। अब सनातन धर्म मल्टिपर्पजवाला पनि छ। हेर्नुहोस्, नरक जान कसैलाई मन लाग्यो भने पनि तपाईँको चाहिँ नरक जाने बाटो पनि अपराध घर जा। अब चाहिँ चार भाग सिद्धान्त म भगवानै मान्दिनँ भनौँ, तिमीलाई ओपन छ, ऋण काएर भए पनि घिउ खाऊ, भोलि के हो थाहा छैन भनेर चार भागले जुन सिद्धान्त प्रतिपादन गरेको छ वेदमै छ। त चार भाग भने गुरु बृहस्पतिको रूप हो, दोस्रो रूप। र यस्तै गरेर तपाईँको भक्ति गरेर होइन म दिव्य धामको प्राप्ति गर्छु भन्दा पनि कर्म बन्धन अथवा कर्म योग भनौँ वैदिक भक्ति गरेर पनि तपाईँको भगवानका दिव्य धामहरू वैकुण्ठ, साकेत, देवीलोक, कैलाशलोक आदि प्राप्त गर्न सकिन्छ। त होइन, भगवानको निष्काम प्रेम गरेर मन एट्याच गर्छु र उसको नाम गायनबाट एन केन प्रकारेण भनेर जुन संसारमै पनि भनिन्छ, कलौ केशव कीर्तनम, कलियुग केशवको कीर्तन, श्रीकृष्णको कीर्तन गर्नु भनेर उनको नाम गायन कीर्तन गरेर आँसु बगाएर बिना भेद भगवानलाई चाहिँ एउटा रागानुगा महाभाव भक्तिद्वारा राधा कृष्णलाई पुकार्छु भनेर चाहिँ जो भक्ति गर्छ तन मन धनको शरणागति सहित उसले दिव्यादि दिव्य श्री गोलोक धामको चाहिँ भगवानको चरण सेवा प्राप्त गर्न सक्छ।
तपाईँहरू त ठिक छ, तपाईँहरूको अभियान चाहिँ के त भगवान सँगसँगै पुर्याउने कि के हो?
होइन, जीवको पर
जस्तो चारवटा भाग तपाईँले लाउनु भयो नि, तपाईँहरूको भाग चाहिँ के हो? तपाईँहरू चाहिँ के कुन अभियान?
वेदका पो चार भाग छ, मायाका गुण तीनटा हुन्छन्, तामस, राजस, सात्विक। त्यही अनुसार कुन लेभलको गुरु छ त्यही लेभलले लोकहरूको प्राप्ति र मृत्यु पछाडिको गति प्राप्त हुने त हो।
त्यही त मैले भन्न खोजेको, जस्तो जगतगुरु कृपालुजी महाराजको बाटो चाहिँ कुन हो त, कहाँ पुग्ने बाटो?
जगतगुरु श्री कृपालुजी महाराज भगवान श्री कृष्णको मूर्तिमान स्वरूप हो। गोपीहरूलाई जुन रागानुगा भक्ति भनेको भगवान श्री कृष्णले गोपीलाई मात्रै दिनुभएको थियो, त्यही भक्ति विगत भगवानको लीला सम्वरण पछाडि 6000 5500 वर्षको इतिहासमा अहिले आएर जगतगुरु श्री कृपालुजी महाराजले हामी जस्ता घोर पापात्मा, हामी जस्ता कलिमलग्रस्त मायिक इन्द्रिय मन बुद्धि भएका मान्छेहरूलाई रागानुगा भक्ति दिनुभयो। रागानुगा भक्ति भनेको के हो त भन्दाखेरि जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय, देशीय, महादेशीय कुनै भेद रहँदैन। माया निवृत्त भगवानको एउटा जात रहन्छ, मायिक दुनियाँमा मनुष्यहरूको एउटा जात रहन्छ, त्यति हो। यहाँ जात हामी सबै महिला हौँ शास्त्र अनुसार, किनभने तपाईँको चाहिँ माया निवृत्त छैनौँ। शिवजीकै सूत्र अनुसार पनि पाशमुक्त सदाशिव पाशबन्ध जीवात्मा हो भनेर चाहिँ जसरी शिवतोत्रमा उल्लेख गरिएको छ, त्यस्तै जब चाहिँ मायाको बन्धनबाट मुक्त हुन्छ त्यो भगवान हो, मायाको बन्धनबाट छुटकारा नपाउने जीवात्मा हो। भनिसकेपछि ती एउटा चाहिँ घोर पापात्मा जीवात्मा, 84 लाख प्रकारका जीवनहरूमा भटक्तिराखेका जीवात्मा हामी मनुष्य देह पाएका छौँ। यस्ता हाललाई पनि जगतगुरु श्री कृपालुजी महाराज जो राधाकृष्ण भगवानको, सीतारामचन्द्र भगवानको मूर्तिमान स्वरूप बनेर जब प्रकट हुनुभयो गुरु रूपमा, उहाँले रागानुगा भक्ति दिनुभयो। यहाँ भेद भक्ति हुँदैन। वैदिक भक्तिमा थोरै भेद रहन्छ, आचमन विचमन चन्दन, तपाईँको पूजापाठ विधि यो हुन्छ। तर राधे राधे सुन्नुहोस्, राधे राधे भनिसकेपछि विधि निषेधनको भेद मेटावती राधाको भजन महाराजजीले भन्नुभएको छ।
उसो भए सुन्नु न त,
त विधि निषेध सबै भेद राधे भनेपछि सिद्धियो। त्यहाँ ओम पनि त्यहीँ अन्डरस्टुड हुन्छ, गायत्री मन्त्र पनि त्यहीँ अन्डरस्टुड हुन्छ, अनेक नाम भगवानका पनि अनेक भजन पनि राधे भनेपछि सबै ती नै इन्क्लुड भएर ती नै जोडिन्छ।
सकियो भनेपछि राधे
राधा त्यति सुप्रिम हो। राधे नाम सुनत ही भाजत हरि अधीर त्यही ठाम हमारो धन श्री राधे जुको नाम भनेर महाराजजीले यति सरल भाषामा, ब्रज भाषा हो यो वृन्दावनतिर बोलिने भाषा, हिन्दी होइन नेपाली होइन, अलिअलि नेपाली जस्तो अलिअलि हिन्दी जस्तो छ।
भनेपछि पुग्यो।
त्यो कृष्ण भगवान श्री कृष्ण कालको भाषा ब्रज भाषामा लेखिदिनु भएको छ। हरि भनेको यानि कि भगवान नारायण श्री कृष्ण काहीँ हिँड्दै हुनुहुन्छ, लीला गर्दै हुनुहुन्छ भने राधे भनेपछि राधे यो टोन जुन आउँछ त्यो सुनेपछि भगवान पनि अड्किनुहुन्छ भनेपछि कति पावरफुल नाम रहेछ। प्रेम, करुणा, दया, कृपा बाहेक राधे तत्त्वमा, राधा नाममा केही पनि अरू हुँदैन।
राधे राधे भनेपछि सकियो भनेपछि तपाईँहरू कर्मकाण्डतिर त्यति तपाईँहरूको ध्यान जाँदैन कि क्या हो?
कलियुगमा होइन, कर्मकाण्डको विरोधी होइन हामी, तर कर्मकाण्डले परम तत्त्वको प्राप्ति, भगवत प्राप्ति हुँदैन। कर्मकाण्डले आफ्नो लक्ष्य निर्धारण गर्दैन। अब नगरी नहुने लोकाचार ग्रामाचार त गर्नुपर्छ, जस्तो तिथि श्राद्ध भयो, हामी गृहस्थमा छौँ, हामीले चाहिँ नि विवाह आदिमा पनि चाहिँ नि त गर्नुपर्छ। तर यसलाई नै प्रमुख लक्ष्य ठानेर हाम्रो सनातन धर्मको बुझाइ के छ भन्दाखेरि बाबुले पनि गर्दै आयो, हजुरबाले पनि गर्दै आएको, यही गरेर चाहिँ नि तपाईँको चाहिँ नि बिताउँ भन्ने खालको जुन तर्क छ त्यो गलत हो। किनभने जबसम्म कुल पितृ धर्मलाई यथावत राखेर त्यो पाटोलाई छोडेर भगवानको निष्काम भक्ति गरिँदैन, लक्ष्य प्राप्ति हुँदैन। कुल पितृ धर्मलाई देखाउनका लागि मात्रै हो। तर के त भन्दाखेरि अहिले कलियुगमा शुद्धाशुद्धि केही पनि छैन। कर्मकाण्डबाट, कर्मयोगबाट अलिअलि भए पनि कर्मकाण्डबाट चाहिँ केही पनि हुँदैन। या त दान दिने ब्राह्मण पनि शुद्ध हुँदैनन्, पाठ गर्ने ब्राह्मण पनि शुद्ध हुँदैनन्। कुन भावमा, रजो भावमा हुन्छन् कि तमो भावमा हुन्छन् कि मायाको विकार त हो तिनवटा। त तपाईँको चाहिँ दान दिने पात्र पनि शुद्ध हुँदैन। चामल श्राद्ध गर्नलाई बोराका चामल किनेर ल्याउनुपर्छ। शास्त्रमा कर्मकाण्डमा भनेको छ त्यो वेदका 80,000 मन्त्रमा कि चाहिँ नि रजस्वला भएकी परसरेकी महिलाले सात कोस ओरबाट हेरेको अन्न पनि पितृलाई चल्दैन भनेको छ। अब होला तपाईँ भन्नुहोस् न, ठुलो साउजी कहाँ गएर चाहिँ गोदाममा चामल किनेर ल्याएर श्राद्ध गरे, नगरी पनि हुँदैन, लोकाचार गर्नु पर्यो। तर यसमै नि धर्म गरे भनेर पोकिनु पर्दैन। त्यस्तै मन्दिर गयो भनेर पनि पोकिनु पर्दैन। त्यस्तै गरेर तपाईँको दान यति गरे भनेर जुन एनाउन्स गरिन्छ, दानको परिभाषा अनुसार त एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस् भनेको छ। क्रिस्चियनहरूले पनि यो नीतिलाई पार गरेका पुरा गरेका छन्।
बाइबलमै भनेको छ नि त्यो त, तिम्रो देब्रेले दिएको दाहिनेले थाहा नपाएको नि।
सब थाहा नहोस्। हिन्दू जगतमा पनि यही हो, तपाईँको सनातन जगतमा पनि यही हो। तर अब अहिले त के छ भने जहाँ सप्ताह पुराण भयो, भागवत भनेको श्रीकृष्ण लीलाको वाङ्मय हो, अब सर्वोत्तम ग्रन्थ हो। जहाँ भागवत लाग्छ त्यहाँ त्यो दानको कुरालाई फलो गर्नु पर्थ्यो पर्दैन थियो। तर माइकमा पुरा एनाउन्स गरिन्छ अनि नाच्ने त्यही राधा कृष्णको तपाईँले भने जस्तै अलिकति छाडा तन्त्रका गीतहरू गाइन्छ, भजनहरू गाइन्छ, अनि राति नै कति चाहिँ जोडी बाँधिदिन्छन् र अनि त्यहाँदेखि फलानाले यति दिनुभयो वा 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 भनेर चाहिँ हल्ला गरिन्छ। यो त एकदम सनातन धर्मको मतलब भागवत धर्मको भागवत ग्रन्थको संरक्षण विकास होइन, यो त एकदम धज्जी उडाउने क्रियाकलाप सनातनी भन्नेहरूबाटै भइरहेछ।
ठिक छ, त्यसो भएदेखि के गर्दा चाहिँ मोक्ष पाउँछन् त मान्छेले? तपाईँहरूकै बाटो
होइन, हाम्रो बाटो मोक्ष होइन नि। मोक्ष भनेको चाहिँ के हो त भन्दाखेरि भागवत धर्मको लिङ्क हुन्छ। तपाईँको चाहिँ इलेक्ट्रोन प्रोटोन न्युट्रोनबाट सुरु भएको विज्ञान तपाईँ इनर्जीमा जब चाहिँ ऊर्जामा गएर खत्तम हुन्छ इनर्जीमा, त इनर्जी पछाडि डिभाइन कुरा सुरु हुन्छ, डिभाइन पद। र पहिलो खुड्किलो हेभेन स्वर्ग हो। त स्वर्गमा बाइबल पनि वैदिक फिलोसफी हो, अवैदिक होइन। बाइबल पूर्ण वैदिक हो। त स्वर्गसम्म बाइबलले लान्छ भने त्यहाँ अगाडि कुरान शरीफले शरणागतिको लेभलसम्म लान्छ। शरणागति तन मन धनले गुरु र भगवानमा गर भनेर बाइबलले निरूपण, कुरान शरीफले निरूपण गर्छ। अब चाहिँ तपाईँको त्यस पछाडि मोक्षको फिलोसफी आउँछ, गीताले लान्छ। त्यहाँ मोक्ष भनेको तपाईँको थाहा हुँदैन, फिलिङ हुँदैन, जीवात्माको अस्तित्व इन्डिङ हुन्छ, भगवानको लोक प्राप्त गर्छ, तर भगवानमा विलिन हुन्छ, आत्मा परमात्मामा विलिन हुन्छ। त्यो पनि मजाक त भएन। त्यस पछाडि भागवत धर्मको सुरुवात हुन्छ। भागवत धर्म भनेको पिबत भागवतम रसमालयम रहो रसिका भूमि भावुका भनेर भागवतको प्रथम स्कन्धको तेस्रो अध्यायको तेस्रै श्लोकमा जब भनियो भागवत जोसुकैले पढ्नु हुँदैन, जसुकैले पढ्ने विषय होइन, यो शास्त्री आचार्य गर्दैमा जानिँदैन, यो पढ्नलाई रसिक सन्त हुनुपर्छ भनेको भगवानकै अवतार, भगवान समान महापुरुष हुनुपर्छ र त्यसले मात्रै सही सही निरूपण गर्छ। किनभने एक लाइन अर्को लाइनमा कन्ट्रोभर्सियल छ, कुरा बुझिँदैन। जसरी पेट चिर्नलाई सर्जन डाक्टर चाहिन्छ, त्यस्तै गरी सिलाउनलाई पनि डाक्टरै चाहिन्छ, बेहोस गर्नलाई एनेस्थेसिया चाहिन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ नि भागवत पढ्नलाई पनि रसिक सन्त चाहिन्छ भनेर स्वयं भागवतले भनेको छ। यहाँ वृन्दावन गएर अथवा पिण्डेश्वर क्याम्पस धरानमा गएर शास्त्री गर्ने बित्तिकै पहिले पेसा व्यवसाय गर्नलाई भागवत भनिन्छ पण्डितजीहरूबाट, अनि भागवतका नाममा चन्दा उठाइन्छ, पुल करेसो तपाईँको चाहिँ स्कुल बनाउने, बाटाघाटा खन्ने, अब यो खालको चाहिँ एउटा व्यवसाय भएको छ। यो दुःखको कुरा हो।
राम्रै काम हो त, सामाजिक काम गर्नु त।
सामाजिक काम गर्दा त गभर्मेन्टको सामाजिक संस्था खोल्ने, गभर्मेन्टको ढोका घचघच्याउने, अरू सोसियल मोबिलाइजरहरूसँग मिल्ने नि, भागवतलाई मागी खाने बाँडो बनाउनु त भएन नि।
तपाईँहरू पनि त राधा माधव प्रचार समितिको तर्फबाट त विभिन्न ठाउँमा त प्रवचन त गराउनुहुन्छ नि त।
प्रवचन गराउँदाखेरि हामी चन्दाको कुरा त्यसरी न प्रेसर हुन्छ न त तपाईँको चाहिँ नि चन्दाको कुरामा चाहिँ तपाईँको चाहिँ नि एनाउन्स नै हुन्छ। जसले इच्छा लाग्छ आफै दिन्छ र त्यो दिएको कुरा चाहिँ प्रवचनकर्तालाई थाहा हुन्छ अथवा अर्गनाइजरलाई थाहा हुन्छ। त्यो त उसको शरणागतिको लेभल हो, हामी प्रेसर त कसैलाई गर्दैनौँ। र दान दिएको कुरो जुन भागवत धर्मको सिद्धान्त हो, तपाईँको अघि बाइबलले पनि भन्नुभयो, त बाइबल अरू सबै अन्य धर्मग्रन्थले पनि दान दिएको कुरो त हल्ला गरिँदैन, त हामी पनि हल्ला गर्दैनौँ। यसको मतलब भित्रभित्रै दम्पच गर्ने पनि होइन। जसले जहाँ पुर्याइदेऊ भनेर श्रद्धाले दिएको छ, तिमीले गर अथवा त्यो प्रवचन भन्नेलाई देऊ अथवा संस्थागत विकासमा खर्च गर भन्ने भने हाम्रो आन्तरिक मतलब अकाउन्टमा पारदर्शी गरिन्छ, जहाँ उसले अर्पेको छ त्यहीँ गरिन्छ।
अब यही मेरोमा नि कमलजी, अहिले जुन स्वस्थानीको एउटा लहरको समय पनि छ, तपाईहरूले लिएको जुन अहिलेको पद छ नि कृपालुजी महाराजको, यो पदले चाहिँ के भन्छ भन्नु त यो स्वस्थानीलाई? यो पनि त एउटा यसो हेर्दा त कर्मकाण्डै जस्तो देखिन्छ नि त।
जगद्गुरु श्री कृपालुजी महाराजले तपाईको चाहिँ नि केवल भगवान नै मेरो हो र भगवानका प्रतिनिधि सद्गुरु जो श्रोत्रिय ब्रह्मनिष्ठ, प्र्याक्टिकल म्यान, थ्योरिटिकल म्यान जो गुरु हुन्, चाहे जोसुकै जुन रूपमा हुन्, ती गुरुको निर्देशनमा गरिएको साधनाबाट नै परम पद प्राप्त हुन्छ भनेर जसरी रागानुगा भक्ति अघि मैले भने हैन, प्रेम पद प्रेमभावको भक्ति महाराजजीले दिनुभएको छ। यसमा अरूको आलोचना गरिँदैन, अर्काको दोष देखिँदैन, किन हामी दोषका भागीदार छौँ। त्यसले गर्दा महाराजजीले स्वस्थानीलाई अरू मार्गलाई अरू पथलाई के भन्नुभयो भन्दा पनि महाराजजीले केही पनि भन्नु भएन। थोरै भए पनि भगवानको नाम लिन्छन्, भगवानसँग चल्न सिकाउँछन्, ठिकै छ भन्ने कुरा हो। तर सिद्धान्तको हिसाबले भन्ने भने वैदिक सनातन धर्म जो वेद कहिले अकाट्य हो, युनिभर्सल अनन्तकोटि ब्रह्माण्डको संविधान वेद र त्यही वेद अनुसार बनेका निरूपण भएका पुराणहरूलाई खण्डित गरेर जो अड्कल पच्चु हिसाबमा चाहिँ सम्प्रदाय चलाइएको छ, सनातन धर्मका नाममा जुन क्रियाकलाप भएका छन्, हाम्रो नजरमा चाहिँ महाराजजीलाई यहाँ दोष नदिउँ, हाम्रो नजरमा चाहिँ यो ठिक छैन। तपाईँले स्वस्थानीको व्रत कथाको प्रसङ्ग ल्याउनुभयो, राम्रो छ। थोरै भए पनि भगवान शङ्करको नाम आउँछ, आराधना हुन्छ, दीप प्रज्वलन हुन्छ, स्नान गर्नु हिमालको खण्डमा अलि चिसो पानीमा साली नदीमा गएर नुहाउनु यो नराम्रो कुरा होइन। तर जुन व्रतको कठोर नियम र त्यहाँ चाहिँ जुन बताइएको विधि छ, यो सरासर सकामताले पराकाष्ठा नागेको छ। सकामता भक्ति होइन, भगवानसँग मागिँदैन। अरे भाइ, मनुष्य देह दिएको छ, फ्रीमा हावा दिएको छ, फ्रीमा पानी दिएको छ, जमिन दिएको छ, अब तिमी परमार्थ गर्ने कि भगवानसँग माग्ने? हाम्रो यो समाजमा त के छ भने अलिकति छोरो दुखो भने पनि निको होस् भनेर भाकल गर्ने, अलिकति छोरो भएन भने पुत्रेष्टि यज्ञ गरेर हरिवंश पुराण लगाएर हुन्छ कि, अथवा चाहिँ नि तपाईँको ग्रह जाप गरेर हुन्छ कि, अथवा वैधान धामी झाँक्री अथवा चाहिँ हेर्ने कोर्ने लाएर हुन्छ कि जप गरेर हुन्छ, छोरो जन्मिनु पर्यो भनेर भाकल गर्ने, छोरो जन्मेन भने भगवानलाई सक्तो शराब गर्ने, देवता देवीहरूलाई, छोरो जन्म्यो भने अनि त्यहाँदेखि त्यही अनुसारको भाकल पुरा गर्ने, यस्तो खालको परिपाटी छ। यो आस्तिकता होइन, घोर पतनको बाटो, घोर चाहिँ तपाईँको चाहिँ नास्तिक पथ हो। भगवान दुईचोटि हाँस्छन् अरे, एकचोटि म थोरै व्यापारी हो र मसँग ठेक्का लिनलाई चाहिँ भाकल गर्छस् भनेर, अर्कोचोटि यो मेरो भन्छ क्या जीवात्माले, यो मेरो घर, यो मेरी श्रीमती, यो मेरो श्रीमान, यो मेरो छोरो, यो मेरी छोरी, यो मेरो एरिया, यो मेरो पसल, यो मेरो विद्या, ए तेरो भोलि खुस्किन्छ कतिखेर थाहा छैन, किन भागवतले भन्छ दुर्लभ छ मनुष्य देह, कतिखेर खोसिन्छ थाहा छैन। देवताहरूले मनुष्य देह चाहन्छन्, तर देवताहरूको सर्टेन आयु हुन्छ, मनुष्य देहको कतिखेर खुस्किन्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि आयुको बारेमा ग्यारेन्टी गर्दा पनि भगवान हाँस्नुहुन्छ र मेरो मेरो भन्दा पनि हाँस्नुहुन्छ भने चाहिँ भगवान तसरी हाँस्नुहुन्छ, वेदशास्त्रले पुष्टि गरेको कुरा। त्यसले गर्दा माग्नु भएन नि भगवान्सँग। कस्तो धर्म हो बाबा, सनातन धर्म माग्ने कहीँ हुन्छ? माग्ने कुरा हो। हामी के भिखारी हो?
अनि एउटा
प्रेमका भिखारी हो। भगवानको प्रेम मागिन्छ, दिनु दिनु दिनुलाई प्रेम भनिन्छ, लिनु दिनु लोग्ने स्वास्नी बिचको त गिभ एन्ड टेक हुन्छ, यो चाहिँ तपाईँको बिजनेस हो। अनि लिनु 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 धोका हो, एक हो, लिनु लिनु धोका हो, दिनु लिनु बिजनेस हो, एक हो। दिनु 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 भनेको भगवानलाई प्रेम गर्नु चाहिँ तपाईँको चाहिँ प्रेम हो, वास्तविक ओरिजिनल प्रेम यही हो। त्यसैले भनिन्छ चाहे मोही आलिङ्गन करलो, चाहे मोही प्राणै हरलो, मोही काम श्याम गुण गाने से तुम मेरे थे मेरे हो मेरे रहोगे। जहिले नित्य सनातन। अब यही कुरालाई संस्कृतमा वेदलेदेखि गीता भागवतले के भन्छ भने ईश्वर अंश जीव जीवभूत सनातन। यसलाई महाराजजीले कति सरल भाषामा तिमी मेरै त हो, जीव र तिम्रो मेरो, जीव र परमात्मा र जीवात्माको सम्बन्ध अणु जीवात्मा विभु ठुलो रूप परमात्मा, विज्ञानले पनि त्यही भन्ने हो। त महाराजजीले त्यही भनेर तुम मेरे थिए मेरे, हिजो पनि थिए, अहिले पनि हो, भोलि पनि रहन्छौ। तिमीले चाहे मलाई आलिङ्गन गर, अङ्कमाल गर, चाहे मलाई मेरो प्राणै ल्याऊ, के मार्ने पनि त तिमी नै हो, जन्म दिने जन्मदाता भइसकेपछि त ती मेरो काम भनेको तिमीसँग प्रेम गर्नु मात्रै हो। मलाई दण्ड दिए पनि प्रेम गर्नु, दिनु दिनु दिनुलाई प्रेम भनिन्छ। That is मतलब प्रेमको परिभाषा त्यही हो। त लिनु लिनु लिनुलाई धोका होइन त, स्वार्थ सिद्ध गर्नु त गिभ एन्ड टेक। श्रीमान श्रीमती छोराछोरी बिचमा पनि एउटाले नराम्रो गरोस् त लाते घोक्सिन सुरु हुन्छ, त्यो धोका हो।
ठिक छ। अब हामी अन्त्यमा आयौँ कि तपाईँलाई मेरो अर्को एउटा जिज्ञासा, जस्तो तपाईँहरू चाहिँ कृपालुजी, जगद्गुरु कृपालुजीको पसलाई उहाँले प्रतिपादन गरेको चाहिँ वेदशास्त्रीय सिद्धान्तलाई लिएर हिँडिराख्नु भएको छ। अब हिन्दू सम्प्रदायभित्र पनि त अरू अरू छन् नि त, यही हो मोक्ष र मुक्तिको बाटो भन्दै, जस्तो मानव धर्म, ठाकुर धर्म, तपाईँको चाहिँ ओम शान्ति लगायत अरू अरू पनि सम्प्रदायहरू छन्। अनि के तपाईँहरू चाहिँ को भनाइले त तपाईँकै भनाइले लिने हो भनेदेखि त महाराजजीकोले देखाउनु भएको वेदशास्त्रको सिद्धान्त नै चाहिँ एउटै मात्रै मूल आधार हो मान्छेको मुक्ति मोक्ष अथवा जे भनौँ एउटा वेद नै हो भन्ने
वेद नै हो। मोक्ष पनि वेदले लान्छ, नरक पनि वेद अनुसार नै जान्छ। तपाईँको चाहिँ 84 लाख प्रकारका जीवात्माको शरीर धारण पनि वेद अनुसार नै हुन्छ। तपाईँको चाहिँ गोलोक पनि वेदले नै पुर्याउने हो, वेदले नै यताबाट जा भनेर सिकाइदिएको छ, पुराणहरूले सिकाइदिएको छ। र सबै कुरा निरूपण वेद शास्त्रले नै गर्ने हो। वेद अनुकूल जसले क्रियाकलाप गर्छ, चाहे नास्तिक होस्, आनन्द त चाहन्छ नि नास्तिकले पनि। मानिलिउँ मार्क्सवादी लेनिनवादी सिद्धान्त बोक्ने कम्युनिस्ट हामी पनि कुनै बेला थियौँ, त यिनीहरू नास्तिक हुन्छ, भगवानको अस्तित्व, भगवत सत्ताको अस्तित्व स्वीकार गर्दैन, तर आनन्द त चाहन्छ नि। उसले वर्ग सङ्घर्ष किन गरेको? आनन्दका लागि होइन, भोलिको जेनेरेसनलाई साम्यवाद ल्याउन। त भनेपछि आनन्द त चाहन्छ हो, आनन्द सिद्धान्त त चाहने चाहे नास्तिकै हो संसारमा परिभाषित गर्दा, जसले ह्याप्पिनेस चाहन्छ आनन्द नि ब्रह्म हो।
भनेपछि त
भृगु र वरुण ऋषिको संवाद हेर्नु होला, वेदमा, शास्त्रमा, पुराणमा सारातिर छ, आनन्द नि ब्रह्म हो अथवा भगवान हो। भनेपछि ऊ आनन्दमय छ, त्यसको नेचर तपाईँ भन्नुहोस् न, एउटा पानीको सानो भङ्गाल हो, कहाँ जान्छ? खोलो ताक्छ। त खोलो ताक्छ, खोलो कहाँ जान्छ? समुद्रमा जान्छ। उसको बृहत रूप समुद्र हो। समुद्रहरू बादल हुन्छ होइन, ग्यास हुन्छ, पानी पर्छ। त यो इकोसिस्टम जुन पानीमा रहन्छ, हाम्रो जीवात्माको पनि त्यही हो। हामी आनन्द चाहन्छौँ तर संसारमा खोज्छौँ क्या, पुत्रबाट पो हुन्छ कि पुत्रीबाट पो हुन्छ कि धन कमाएर पो हुन्छ कि छिमेकीबाट पो हुन्छ कि गाडी कुदाएर पो हुन्छ कि जग्गा जोडेर पो हुन्छ कि घर बनाएर पो हुन्छ कि भन्छौँ। किनभने हाम्रो परम तत्त्व जसरी सागरमा खोलो पानी जान्छ, त्यस्तै परम तत्त्व आनन्दमय भगवान छ र हामी आनन्द खोज्छौँ। तर आनन्द त भगवानमय आनन्द खोज्दैनौँ, संसारको खोज्छौँ। नेचर चाहिँ मिल्छ, किनभने ऊ आनन्द छ, हाम्रो परम तत्त्व, हामी अणु जीवात्मा आनन्दै खोज्छौँ। सिद्धान्त त आनन्द जसले चाहन्छ ऊ आस्तिक हो, नास्तिक होइन। जसले आनन्द जुन प्रकारले खोज्छ त्यही आनन्दै भगवान हो, त्यही आनन्दै ब्रह्म हो, त्यही आनन्दै हरिगुरु हो, त्यही आनन्दै के हो त भगवान हो, परमात्मा हो। अब भन्नुहोस् तपाईँको चाहिँ तर के त भन्दाखेरि वेदले पुष्टि गरेको र पुराणहरूले शास्त्र जुन वेद सम्मत छन् ती शास्त्रहरूले पुष्टि गरेको कुरा सबै नै वैदिक मार्ग हो, सबै नै भगवानको मार्ग हो। र जो वेद सम्मत छैन त्यो वैदिक सनातन मार्ग होइन, हिन्दू धर्म भनेर पछि नामाकरण गरिएको हो। वास्तवमा इतिहास हेर्दाखेरि भगवानको नित्य सृष्टिसँग सँगै चल्ने, भलै कहिले सानो होला कहिले ठुलो होला, तर अरू 11 धर्म दुनियाँमा एक दिन प्रकट भए एक दिन अन्त्य हुन्छन्। वैदिक सनातन धर्म कहिल्यै प्रकट भएन, कहिल्यै अन्त्य हुँदैन, चलिरहन्छ। इतिहासमा कहिले सानो ठुलो होला। अब यहाँभित्र जुन वेदै निरूपण नगरिकन म पनि हिन्दू ऊ पनि हिन्दू भनेर चाहिँ जसरी अहिले चाहिँ फेसनको रूपमा आएको छ, मलाई त्यस्तो लाग्दैन। यहाँ प्रसङ्ग अघि ओम शान्ति आदि आयो, उहाँहरूलाई भगवानको नाम लिनु भएको छ, सात्विक बन्नु भएको छ, शुद्ध शुद्धि खानु भएको छ, यो वन्दनीय पक्ष हो, उहाँहरूको आलोचना गर्नु मेरो धर्म होइन। तर यहाँ कुरा उठिसक्यो, म के भन्छु भने जस्तो मानिलिउँ स्वस्थानी परमेश्वरीको अहिले कथा प्रसङ्ग माघ महिना छ, अहिले तपाईँले टार्गेट गरेर सोध्न खोज्नुभएको, मैले हिजो एउटा आर्टिकल पनि लेखाएको थिएँ। स्वस्थानीमा जुन कुरा निरूपण गरिएको छ, जगद्गुरु श्री कृपालुजी महाराजले बोल्नु भएको छैन, यो उहाँलाई दोष दिने कुरा होइन, म मेरो धारणा बोल्दैछु। र नेपालका एकजना टप विद्वान जो मेरै गुरुदेवले पनि उनका रचना पर बृहस्पतिका वास है भन्नुभएको मैले सुनेको छु, हाम्रो चाहिँ नि परमधामवासी हुनुभएको छ अहिले आदरणीय गुरु खेमराज केशव शरण, श्रद्धेय उहाँ नेपाली सन्त हो। त उहाँसँग यो स्वस्थानीको बारेमा मैले थोरै साक्षात्कार गरेका थिएँ। खेमराज केशव रेडियो नेपालमा पनि धेरै भजनहरू चाहिँ उहाँका बज्छन्, पहिला प्रवचनै पनि दिनुहुन्थ्यो। त उहाँ आचार्य श्री हुनुहुन्छ। त खेमराज केशव शरणले म चाहिँ टेलिभिजनमा काम गर्दाखेरि साली नदीमा भिडियो सुटिङ गर्नलाई जान खोजेको थिएँ, अरे यसले त भक्ति सिद्ध्याउँछ, माग्नेको पनि कोही भक्ति हुन्छ, माग्ने पनि कोही सनातनी हुन्छ, त्यहाँ त माग्ने र भगवान्सँग भाकल गर्ने, अनि त्यो चन्द्रावतीकोदेखि लिएर तपाईँको नवराज राजा बनाउने कुरा, गोमा ब्राह्मणले व्रत बसेको कुरा छ अड्कल पच्चुमा।
कुन शास्त्रमा छ, कुन वेदका कुन ऋचामा यो कुरा उल्लेख गरिएको छ? छैन, छैन।
वेदमा छैन।
पुराणका कुन भागमा यो कुरा उल्लेख गरेको छ? त्यो प्रार्थना गर्ने चाहिँ यम ब्रह्मा भन्ने जुन मन्त्र छ त्यो छ, त्यो त भगवान शङ्करको नाममा आराधना अघि पछि गरे पनि भइहाल्छ, स्वस्थानीमा गर्नुपर्छ भन्ने त छैन। यो गोमा ब्राह्मणीको कथा प्रसङ्ग कुन पुराणले निरूपण गरेको छ? छैन। नवराज राजा लावण्य देशको कुरा कुन ऋचामा छ? छैन। भगवान शङ्कर र सतीदेवी माताको लीलाको प्रसङ्ग त पुराणहरूमा पनि आउँछ, त्यो स्वस्थानीमा ल्याएर चाहिँ त्यसलाई चाहिँ मर्ज गराउनु त पर्दैन। त्यसले गर्दाखेरि के त भन्दाखेरि यो केवल पेट पाल्नका लागि अड्कल पच्चुहरूले तयार गरेको ग्रन्थ हो। मलाई पाप लागे लागोस्, यसमा म भगवान्ले दिएको दण्ड भोग्न तयार छु, तर अड्कल पच्चुहरूले पेट पाल्नका लागि तयार गरिएको अड्कल पच्चु ग्रन्थ हो। यो जो वेदसम्म छैन मलाई भन्दा के आपत्ति? वेदसम्म छैन, म वेदज्ञ त होइन, तर सन्तका भनाइ त सुनेको छु नि, म संस्कृतको विद्यार्थी पनि होइन, तर वेदसम्मत छैन। अब अर्को कुरा भगवान शङ्करको लीला दुनियाँ छ, तर तपाईँको चाहिँ शिवपुराणमा छ र यो कथा प्रसङ्ग शङ्कर भगवानको लीला एकादश रुद्रमा छ। रुद्री पाठ जुन हामी गर्छौँ, पाठ गर्ने विषय रुद्री वेदको एउटा रुद्र उपनिषद हो, त रुद्र उपनिषदमा पनि छैन यो कुरा। अब तपाईँको यो कसरी चाहिँ उहाँहरूले चाहिँ लावण्य देशको कुरा गर्नुभयो, त्यहाँ गोपिनीहरूको पनि कुरा आउँछ, अड्कल पच्चु क्या सबै नि। यसले के गर्छ भन्दाखेरि वास्तवमा सनातन धर्मलाई बदनाम गर्ने, सुन्नुहोस्, सनातन धर्मलाई बदनाम अन्य धर्मले गरेकै छैन क्या।
उसो भए के मान्छेमा
जो आफूलाई हिन्दू भन्छन्, पछि आएको महात्मा गान्धीका पालामा हिन्द्र द्वेष भावनाको अन्त्य हिन्दू भनेर, पछि वैदिक सनातन त हो नि, सनातनसँग चल्ने त ठिक छ, हिन्दू पनि हामी मानौँ, तर त मतलब हामी नमान्ने त होइन, हामी त्यही वैदिक सनातनी हौँ, त्यसैलाई हिन्दू भन्ने त हामी त्यही अनुसार चलिरहेका छौँ। तर यहाँ धर्म राजनीतिक एजेन्डा बन्न सक्दैन। धर्म जीव जीवको, मनुष्यको आत्माको कल्याणका खातिर धारण गर्ने विषय हो। त्यसले गर्दाखेरि संस्था राधा माधव प्रचार समिति पनि यो राजनीतिक संसारको कानुनको पालना गर्न, जगद्गुरु श्री कृपालुजी महाराजको सिद्धान्तको नेपाली परिवेशमा प्रचार प्रसार गर्न, गुरुको सेवा तनमन धनले गर्ने दक्ष जनशक्ति सिर्जना गर्न, मिडियाहरूमा प्रचार गर्न र तपाईँको चाहिँ नि राधा तत्त्व, तपाईँले जुन भन्नुभयो राधा तत्त्व महाराजले जुन सरल ढङ्गले निरूपण गर्नुभयो, जन जनमा राधे राधे भन्ने बनाउनका लागि संस्था बनाएको। संस्था आफैले भगवत प्राप्ति गर्दैन, भगवत प्राप्ति गर्ने व्यक्तिको कठोरतम साधनाले, व्यक्ति व्यक्ति त फरक संस्कारबाट आएको हुन्छ। तपाईँ एउटा संस्कारबाट आउनुभयो, म अर्को संस्कारबाट आएँ, मेरो पूर्वजन्म के थियो, मैले कति कमाएको थियो र मनुष्य देह पाएँ, अर्काले कुन ढङ्गले गरेको थियो, अब फेरि आउँदो जीवन के हो, त्यो अलग अलग हुन्छ नि त। आत्माको त आत्मा त मतलब तपाईँको चाहिँ नि आत्मधर्म त यो संस्थाले त पुरा गर्दैन। तर के त भन्दा संसारमा सङ्गठित रूपमा एउटा भजन कीर्तन गर्ने, सेवा गर्ने, साधनालाई सत्सङ्गलाई अगाडि बढाउने एउटा नेतृत्व गर्नका लागि नेपालको कानुन अनुसार अब चाहिँ गठन गरिएको संस्था हो। यसलाई यसमा बसेका पदाधिकारीहरू अन्य राजनीतिक पार्टीमा जस्तो महासचिवज्यू, अध्यक्षज्यू भन्नु पर्दैन। हाम्रो संस्थाको अध्यक्षज्यू अलिकति अस्वस्थ पनि हुनुभयो कार्यव्यस्तताले, उहाँ निर्वाचित सुरेश श्रेष्ठ पुरानो सत्सङ्गी हुनुहुन्छ, उहाँलाई हामी सम्मान सबैले गरेर अध्यक्ष बनाएको। त उहाँले के भने कार्यव्यस्तताले गर्दाखेरि मलाई कार्यवाहक अध्यक्ष प्लस म निर्वाचित महासचिव पनि भएको भएर चाहिँ तपाईँको मैले काम खालि पदीय जिम्मेवारी लिएको, तर म चाहिँ ठुलो, अरू सत्सङ्गीहरू चाहिँ सानो, मभन्दा कति सिनियर मान्यजन पहिलेदेखि गुरुको सान्निध्यता प्राप्त गर्ने अग्रज सत्सङ्गी हुनुहुन्छ, उहाँहरूको चरणधुली योग्य लिन पनि म योग्य छैन। तर पदको हिसाबले संसारमा देखाउनु पर्ने हिसाबले मात्रै हो। र यो पद प्रतिष्ठा, लोभ लालच अनि तपाईँको चाहिँ नि कमिटी संस्थाले भगवत प्राप्ति गर्दैन। व्यक्तिको साधना र भगवान र गुरुप्रतिको एट्याचमेन्टले उसको भविष्य अग्लो जीवन निर्धारण गर्छ।
तपाईँले बीचमा एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, जस्तो अरू धर्मले हिन्दू धर्ममाथि अथवा चलिरहेको सनातनी धर्म नै भनौँ यसमाथि छिटो गरेको छैन, तर यीभित्र चाहिँ नि अलिकति विकृति पो देखियो कि भन्ने जस्तो कुरा।
मैले अघि भने नि, वेदले, हाम्रा शास्त्रहरूले सबैतिर जाने बाटो खुला गरिदिएका छन्। भाइ तिमी बिर्जा नदी भन्दा वारी, डिमार्केसन बिर्जा नदी हो। माया निवृत्तहरू भगवानको धाम जाने, मृत्यु पश्चात बिर्जा नदी तरेर वैकुण्ठ जालान् आफ्नो भक्ति अनुसार, दास्य भावको भक्ति गरेका छन् नारायणको लोक जालान् वैकुण्ठ, अनि रामलाई पुग्याएर भए साकेत लोक जालान्। दुर्गा मैयाकै मात्रै भक्ति गरेका रामकृष्ण परमहंस जस्ता सन्त महापुरुषको सानिध्यतामा भक्ति गरेका छन् भने देवी लोक प्राप्त गर्लान्। होइन जहिले भोलेनाथ भोलेनाथ प्रभु भोलेनाथ भनिरहेको शिवलोक प्राप्त गर्लान्। ती पनि दिव्य धाम हुन्, शास्त्रले बाउन्ड्रीले बाँधेका धाम हुन्।
तर गोलोक शास्त्रको बाउन्ड्रीभन्दा बाहिर छ र त्यो बिर्जा नदीको सयौं योजन पर सुप्रिम धाम हो सनातन धर्मले भन्ने। अब सनातन धर्म भनेर कृष्ण भक्ति गर्ने एउटा सम्प्रदाय छ, नाम नलिउँ, तपाईँको चाहिँ नि हामी जस्तो नभनौँ, कृष्णकै नाम लिएर चाहिँ नि गरिन्छ। उहाँहरूले परमधाम भन्नुहुन्छ। परमधाम त गोलोक मात्रै होइन, साकेत वैकुण्ठ सबै परमधाम हो। कुन चाहिँ हो? छैन फेरि। अब परमधाम भन्ने फेरि वेद नमान्ने, अर्कै के सागर मानिदिने हो।
होइन भनेपछि नि पक्नु यहाँ अलिकति जिज्ञासा के आयो भने आफूलाई सनातनी भन्नेहरूकै सन्दर्भमा कुरा गर्ने हो भने पनि सबैले हामीद्वारा नै हामीले लिएको एउटा ईश्वरीय सिद्धान्त अनुसार नै मानिसले चाहिँ अन्तत गएर चाहिँ मुक्ति पाउँछ अथवा मोक्ष पाउँछ भन्ने एकछिन भन्ने छ भने तपाईँको कुराले चाहिँ यहाँ के बुझियो भनेदेखि वैदिक शास्त्र वेदको शास्त्र अन्तर्गत हामीले लिएको पथ बाहेक अरू पथबाट चाहिँ निश्चित निश्चित ठाउँमा होला, तर पुग्नुपर्ने ठाउँमा चाहिँ हामी मात्रै पुग्छौँ भन्नुभयो नि त।
अब उहाँहरूलाई मैले दोष दिए होइन, तर वेद त भएन नि। तपाईँलाई एउटा कुरो भनौँ, होइन मैले त्यसो भनिनँ। वेद शास्त्रले सबैतिर चाहिँ नि खुला गरेको छ, अघि भनिँदैन।
के चाहिँ हो त?
चार भाग सिद्धान्त लिँदा नास्तिक पनि होइन्छ, नरक जानलाई पापै पाप गरे गइन्छ।
त्यही त, निश्चित निश्चित ठाउँमा पुग्ने
हामीले मात्रै लिएको बाटो ठिक छ भनेको छ र?
तपाईँहरूको बाटोले चाहिँ
कर्मकाण्ड गर्दाखेरि सही सही फल प्राप्त हुँदैन भनेको गर्न त छुट्छ नि, हामीले रोक्या त छैन नि, हामीले रोक्ने पनि होइन, अथोरिटी राख्दैनौँ हामी। त यसो यसो हुन्छ भनेर बाटो देखाउने हो। भगवानमा तन मन धनको शरणागति हरिगुरु भगवान र भगवानका प्रतिनिधि गुरुमाथि गर्यो भने र एकत्व भक्ति आँसु बगाएर रोएर यो पापी आँसु संसारमा बगाउनुभन्दा भगवानको विलापमा भगवानको लीला गुण रूप धाम र उनका जनको स्मरणमा बगाउनु राम्रो हो नि त। त्यसले गर्दाखेरि यो आँसु बगाउन सिक्यो र जाने बेलामा हेर्नुहोस् शास्त्रले के भन्छ भने मृत्युको जुन क्षणमा छ नि, जे फिलिङको प्राप्ति अघिल्लो त्यही हुन्छ। जाने बेलामा अस्ति मैले एकजना हाम्रो अध्यक्षजीको पिताजी बित्नुभयो, जानुभन्दा 2 मिनट अगाडि म चाहिँ पुगेको थिएँ, कमलजी आउनुभयो भनेर उहाँले भन्नुभयो, अध्यक्षजीले राधे भन्दै हुन्थ्यो, मुख आँ गर्दा उहाँ चाहिँ सास फुस्किँदा पनि राधे राधे भन्नु कति कमाएको रहेछ उहाँले, कति संस्कार रहेछ। अञ्चलाधीश कार्यालयको सुब्बा हुनुहुन्थ्यो जीवनभरमा, पछि रिटायर हुनुभयो, सत्सङ्गमा लाग्नुभयो, महाराजी भेटाउनु भयो, कति कमाएको रहेछ। म फेरि पाउँछु त्यो, म संसारमा त छु नि, महासचिव भएर केही हुँदैन, अध्यक्ष भएर केही हुँदैन। मैले सूर्यबहादुर दुवा श्रेष्ठ जस्तो गर्न सक्छु? सास जाँदैछ, मलाई कसैले माया नगर महाराजी राधे राधे, कति कमाएको रहेछ। मर्ने बेलामा हजार बिच्छीले टोकेको जस्तो कष्ट हुन्छ, जन्मिँदा जसरी तितो पिरोको कष्ट हुन्छ, ए भवसागरबाट मुक्त गरिदेऊ प्रभु भनेर हात जोड्दै बाहिर च्याँ गरेपछि बिर्सिन्छ भन्ने जुन छ नि शास्त्रको भनाइ, त्यस्तै जाने बेलामा त्यत्तिकै कष्ट हुन्छ, त्यो बेलामा पनि राधे राधे भन्नु। ल सम्झिनुहोस्, हामी भन्न सक्छौँ। त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि हामीले यसो गर्नुपर्छ भनेका छौँ, गर्नुपर्छ भनेका छौँ, तर गर्नु नगर्नु उसको स्वतन्त्रता हो। कसैले पनि स्वतन्त्रतामाथि कुण्ठित गरेर स्वतन्त्रता हनन गर्दैन, हामी पनि गर्दैनौँ, हाम्रो गुरुदेवले पनि कहिले गर्नु भएन, बाटो देखाइदिने हो। अरू सबै गलत भने होइन। सनातन धर्ममा पनि भक्ति मार्गीहरू हुनुहुन्छ, हामी रागानुगा भक्ति, हामीले विधि निषेध छ। राधे भनेपछि सबैतिर ती अघि मैले भने अन्डरस्टुड भयो। त तपाईँको चाहिँ विधि निषेध भक्तिमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि कुनै जात क्षेत्र लिङ्ग वर्ण छुट्याइँदैन, तर तपाईँको वैदिक भक्तिमा त छुट्याइन्छ नि, आचमन विचमन। तपाईँहरू चाहिँ नि समुद्र सात समुद्र पारीका हिप्पीहरू अहिले कति सुध्रेर आउनु भएको छ हेर्नुहोस् त। प्रभुपादजीले चाहिँ नि इस्कोन मार्फत जुन गीताको ज्ञान दिनुभयो, जुन भागवतको ज्ञान सात समुद्र पारी गरेर दिनुभयो, स्वामी विवेकानन्दले अमेरिकामा त्यत्रो हिन्दुजमको प्रचार गर्नुभयो, अहिले त्यसैको प्रभावले तपाईँको इस्कोन देख्नुहुन्छ नि, सात समुद्र पारीका मान्छेहरू धोती पाटा फेरेका छन्, तपाईँको चाहिँ जनै लगाएका छन्, टुप्पी मुसारेका छन्, ए काँकरभिट्टा यतै कतै काठमाडौँतिर पनि धेरै भेटिन्छन्। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि त्यो वैदिक भक्ति हो, त्यसलाई के मैले नराम्रो भनेको छ र? त्यो वैष्णव पथ हो। भगवानको भक्ति गर्नेलाई वैष्णव भनिन्छ, विष्णु मान्नेलाई वैष्णव होइन। भगवानको भक्ति जसले गर्छ वैष्णव हो। र त्यो भगवानको परम भक्त को हुन्छ भन्दाखेरि भगवान शङ्कर सर्वश्रेष्ठ वैष्णव हो। अब कति यहाँ के छ भने वैष्णव भनेर विष्णु भगवानलाई आराध्य मान्न पाइन्छ, मान्नुहुन्छ, वेद अनुसार नै मान्नुहुन्छ। तर वेदलाई कहाँ गएर चाहिँ वेद अनुसार परम वैष्णव को हो त? शङ्कर भगवान। फेरि त्यहाँ गएर त्यो उहाँ केही वैष्णवहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ शङ्कर भगवानलाई माइक भन्नुहुन्छ, मान्नुहुन्न, त्यो पनि कहीँ वैष्णव हो। परम वैष्णव नै भगवान शङ्कर हो।
शङ्करलाई माइक भन्ने या तामस भन्ने यो त भएन। भगवानले के गर्नुभयो त्यो कुरा हामीले बुद्धि लाउने विषय होइन नि त। उहाँको ड्युटी नै तामस भावको हो त, हामीले बुद्धि लाउने प्रभु भन्ने। हामी नमस्कार होइन, प्रणाम नमन चरण धुली लिन्छौँ। भगवान शङ्करको देवादिदेव महादेव हो, परम वैष्णव हो, प्रभु श्रीकृष्ण प्रेमदेव, राधा रानीको प्रेमदेव। स्वरूप शक्तिमा एकै त हो नि तत्त्व। ब्रह्मा विष्णु शङ्कर भने पनि कृष्णै हो, कृष्ण भने पनि शङ्करै हो, राम भने पनि कृष्णै हो, कृष्ण भने पनि राम नै हो। लीला क्षेत्रमा प्रकट हुँदाखेरि अलग अलग हुनुभयो। तपाईँ अघि बिहान दिदीको भाइ हुनुहुन्थ्यो, अहिले आएर पत्रकार हुनुभयो। अब म चाहिँ नि अघि बिहान मेरो दिदीको भाइ बनेको थिएँ, दिउँसो चाहिँ तपाईँको चाहिँ एउटा धार्मिक कार्यक्रममा गएर चाहिँ नि पत्रकार बनेको थिएँ, अब अहिले यहाँ आएर तपाईँको साथी बने। त्यस्तै शङ्कर त्यही रूपमा हुनुभयो, महाविष्णु त्यही रूपमा हुनुभयो, ब्रह्माजी त्यही रूपमा हुनुभयो, श्रीकृष्ण त्यही रूपमा हुनुभयो। तर श्रीकृष्ण सुप्रिम पावर किन हो भन्दाखेरि वेदले नै भन्छ कह परदैवतम, को चाहिँ सुप्रिम देवता हो त भनेर सोध्छ क्या। अनि फेरि आफै निरूपण गर्छ कृष्ण हवै परदैवतम, कृष्ण नि परम पुरुष हो। अब भनिसकेपछि वेदको कुरा त मान्नु पर्यो नि त, केही सनातनी हो भन्दा। त्यही भएर अब कृष्ण के त भने कृष्ण राधा कृष्णको भक्तिमा प्रेम पथ हुन्छ र अन्य भक्तिमा दास्य भाव महाविष्णुको भक्तिमा रहन्छ। शङ्करजीको भक्तिमा पनि स्वरूप शक्तिमा अलिकति शङ्कर भगवानको स्वरूप शक्ति पनि भयानक छ, भरे बुद्धि लाग्ला हामी मायिक छौँ, हुन त उही हो, कृष्ण पनि उहाँ नै हो, शङ्कर पनि उहाँ नै हो, त उहाँलाई कम अनि भगवान श्रीकृष्णलाई ठुलो भन्न खोजे होइन, एकै हो। तपाईँ जसरी लिनुहुन्छ, अघि मैले उदाहरण दिएँ। त्यसले गर्दा भगवानका नामीहरू नाममा भेद गर्नु भनेको नाम र भगवानका नाम र त्यो नामीमा भेद गर्नु, तल सानो ठुलो गर्नु गम्भीर नाम अपराध हो। पाँचवटा जुन मुख्य पाप भन्दा पनि ठुलो पाप भेद बुद्धि गर्नु। कृष्ण, बुद्ध, शङ्कर, तपाईँको ब्रह्मा, महाविष्णु, भगवान रामचन्द्र, परशुराम जे भन्नुहोस्, होइन भने गड, तपाईँको चाहिँ अल्लाह, जे भेद बुद्धि गर्नु हुँदैन। जसले जुन भावमा चाहिँ आफ्नो रूप ध्यान गर्न सजिलो हुन्छ, जसले जुन ढङ्गले पुकार्दाखेरि उसले प्रेम प्राप्त गर्छ त्यही ढङ्गले गरोस् न भए। त्यो वैदिक हो, मैले भने वेदको लिङ्ग अनुसार नै हो सबै धर्महरू। तर हिन्दू आफूलाई सनातनी भन्नेहरू जो अहिले देखिनु भएको छ केही, त मैले सम्प्रदायको नाम नलिउँ, अघि स्वस्थानीको प्रसङ्ग कुरा आयो, यो त घोर नरक जाने बाटो हो स्वस्थानी। वेदले निरूपण गर्दैन, पुराणले निरूपण गर्दैन। अब मान्छेहरू बिचरा हाम्रा आमा दिदी बहिनी महिला चेलीबेटीहरू
अनि उसो भए त तपाईँले भनिराख्दाखेरि स्वस्थानी यसै कोही मानिसले मनज्ञान,
भगवान्सँग माग्ने कुरा कहाँ छ हिन्दू दर्शनमा? यसको जवाब तपाईँ दिन सक्नुहुन्छ? मागिएको छ, यति एउटा रोटी खायो भने छोरो फर्केर आउँछ।
त्यही त तपाईँको भनाइअनुसार कोही मानिसले यसै लेखिदिउँ,
शिव शर्मा ब्राह्मणका हड्डीहरू चाहिँ नि क्रियादान गरियो, तल रुखामा चढ्दाखेरि मरे, रालसिंहान सरी भएका भर्खरकी ठिटी थिइन् गोपा ब्राह्मणी। दर्दनाक कथा ल्याएर मान्छेको मन बुद्धि इन्द्रिय सबै भुलिदिएको छ। अनि तपाईँको चाहिँ नि त्यो यति एउटा रोटी अष्ट रोटी खाएपछि छोरो फर्केर आउँछ। नवराज पनि आएर लावलले देशका राजा भए। पुण्यवतीले चाहिँ त्यो खाना पनि अलिक प्रसादी खाँदा पनि चाहिँ डोलेहरूले के दिए, यस्तै कथा आउँछ, त त्यो गरे भनेर भनेको छ। त्यो कहाँ अड्कल पच्चु कुरा हो? भगवान शङ्कर र महादेवी सतीदेवीको कथा प्रसङ्ग पुराणहरूमै छ। त स्वस्थानीमा ल्याएर मर्ज गराउनु पर्ने जरुरी नै थिएन त्यसलाई।
कोही मानिसले यसै लेखिदिउँ भनेर लेखेको कथा हो।
अड्कल पच्चु कसलाई के सन्की छुटो नि त्यही गर्दै तपाईँ वेद अनुसार छैन। विरोध पनि गर्छ, तर सर्वज्ञ छ, हामी त अल्पज्ञ हो नि त। जीवात्माले अड्कल पच्चु सिद्धान्त बनाइदिने, भगवानको सिद्धान्त त बहिष्कार गरियो भने अब चाहिँ जीवात्माले बनाएको त्यो स्वस्थानी व्रत कथाको कथा पारायण गरेर सुनेर व्रत लिएर परमतत्व प्राप्त गरिएला र लिनु हो। यस्ता खालका ढुङ्गी परम्पराले गर्दाखेरि वैदिक सनातन धर्म अलि बदनाम भएको छ, मैले भन्न खोजेको। अर्को अहिले बाटामा चाहिँ देख्नुहुन्छ परम वन्दनीय छ, ओ लसुन प्याज पनि खानुहुन्न, कति राम्रो कुरा, सतगुणी हुनुहुन्छ, कति राम्रो कुरा। तर यहाँ चाहिँ जो ब्रह्मकुमारी ब्रह्मकुमार बनेर हिँड्नुहुन्छ, ओम शान्ति भनेर संसार तपाईँ अघि भन्नुभयो, मैले नाम लिन खोजे होइन, उहाँलाई दोष दिन खोजे होइन, साह्रै राम्रो छ। हामी पत्रकारहरूलाई पनि उहाँले चाहिँ कहिले कहिले चाहिँ त्यो के अरे माउन्ट आबु राजस्थान लगेर भिजिट गराउने आदि हुन्छ, अनि एकदम प्रेम भाव छ। तर गाँठी कुरो वेद अनुसार छैन। कुरो कहाँ बिग्रियो भन्दाखेरि प्रजापिता
होइन, उहाँहरूले लिएको पथ वेदसँग सङ्गत छैन।
छैन,
किन?
प्रजापिता परम तत्त्व शिव भगवान भन्नुहुन्छ, हामी पनि प्रजापिता पनि भन्दैौँला, परम तत्त्व पनि शिव पनि हो, कृष्ण पनि हो, एउटालाई मान्दा हुन्छ।
तर उहाँहरूले जुन शिवजीको परिकल्पना गर्नुभएको छ, के रुद्र उपनिषदमा यो कुरा छ? छैन। एका हामी रुद्री लाउँछौँ, सामान्य पुरेतलाई सोध्नुहोस्, उहाँहरूले जुन व्याख्या गर्नुहुन्छ उहाँ पुरेतजीले पनि मान्न सक्नुहुन्छ। अलिअलि त बुझ्या हुन्छ नि पढाए मान्छेले। रुद्र उपनिषददेखि लिएर शिव पुराणमा काहीँ नभएको उहाँ चाहिँ प्रजापिता शिवजी चाहिँ उभ्याउनुहुन्छ उहाँहरू। र हिन्दू वैदिक सनातन धर्म र वेदले परिकल्पना गरेको के भने 84 लाख प्रकारका जीवात्मा हुन्छन्। मनुष्य देह पाएको बेला जसले सत्कर्म गर्छ त्यही अनुसारको अघिल्लो जीवनको गति प्राप्त गर्छ। अनि मृत्युको क्षणमा जे स्मरण भयो अघि मैले भने त्यही नै चाहिँ तपाईँको अघिल्लो जीवनको प्राप्ति हुन्छ, प्रष्ट वेदले भनेको छ होइन। अब उहाँहरू के हुनुहुन्छ भने धान काटेर फेरि धान माडेपछि फेरि धानै हुन्छ। अनि चाहिँ तपाईँको चाहिँ नि मकैबाट मकै नै हुन्छ। त्यस्तै मनुष्य मरेर गएपछि फेरि मनुष्य नै हुन्छ भन्नुहुन्छ एकातिर। त्यो हिन्दू भयो, वेदले त 84 लाख प्रकारको कुरा गरेको छ। भगवान के निर्दयी हुन्? भगवान के पक्षपाती हुन्? भगवान के आतताई हुन्? मान्छेलाई मान्छे मान्छे बनाइरहने, अनि कुकुरलाई कुकुरै कुकुर बनाइरहने, बिल्लीलाई बिल्ली नै बिल्ली बनाइरहने, गधालाई गधा नै बनाइरहने, मुसालाई मुसै बनाइरहने, मच्छरलाई मच्छर नै बनाइरहने, भगवानको त्यो कानुन हो, रुल अफ ल पर्छ त्यो भगवत सत्तामा। वेदशास्त्र त रुल अफ ल हो, अनन्त कोटि ब्रह्माण्डको संविधान। त वेदले त त्यसो भन्दैन, किनभने उसले जे कर्म गर्यो त्यसको प्राप्ति, त्यसको पनिसमेन्ट अथवा त्यसको उपहार के हो त? अग्लो जीवन पाउँछ 84 लाख प्रकारका योनिमा भटक्नुपर्छ, माया निवृत्त नहुन्जेल, सत्कर्म भगवानको प्रेममा भक्ति नगरुन्जेल। जसले प्रेममा भक्ति गर्छ ऊ त गोलोक जान्छ अथवा साकेत जान्छ, वैकुण्ठ जान्छ, भावअनुसार जान्छ। दास्य भावमा भक्ति गरौँ नारायणको लोकमा जान्छ। रावणहरूले चाहिँ पनि भक्त नै हुने, उनीहरू पार्षद हुन्, शिवलोकमा जालान् अथवा रामलोकमा जालान्, जहाँ चाहना गरे। तर के नै प्रेमा भक्ति भनेको केवल राधा कृष्णको हुन्छ, त्यो गोलोक धाम सुप्रिम धाम हो, त्यहाँभन्दा माथि परम धाम हुँदैन। जसले चाहिँ नि कृष्णको नाम लिएर परम धामको कुरा गर्छ, गोलोकभन्दा माथि अर्को धाम छैन। शास्त्रबाट पुष्टि गर्नु कहाँ छ देखाउ भाइ, शास्त्रले त पुष्टि गर्दैन। एक थरी त्यस्तो पनि हुनुहुन्छ, कृष्णको नाम लिएर परमधाम राजी भन्ने के भन्ने भन्नुहुन्छ, उहाँहरूको सम्प्रदायको नाम लिन्न नहुनुभन्दा समथिङ से नथिङ से समथिङ अच्छा, राम्रै भगवानको नाम लिनुभएको छ। राजी भन्नुहोस्, कृष्णजी भन्नुहोस्, श्याम सुन्दर भन्नुहोस्, ठाकुरजी भन्नुहोस्, भोलेनाथ भन्नुहोस्, भगवानको नाम त हो नि त। नारायण भन्नुहोस्, हरि भन्नुहोस्, भगवानको नाम हो। यसमा मिठा मजाक होइन, श्रद्धापूर्वक भन्नुहोस्। पहिले श्रद्धा हुन्छ, श्रद्धा भएपछि विश्वास पैदा हुन्छ, विश्वास भएपछि प्रेम पैदा हुन्छ, होइन? अब प्रेमपद भनेको त जाने बाटो गोलोकै हो। त्यो गोलोक पनि अनन्त जन्मसम्म भड्किँदा भड्किँदा भक्ति गर्दा गर्दा यही जन्ममा म गोलोक जाउँला, कतिचोटि नरकै जानुपर्छ। तर के त भन्दाखेरि संस्कारले अलिअलि बसाउँदा गएर नरकको छिटो भोग गरेर फेरि चाहिँ मनुष्य भएर फेरि भक्ति गरेर अनन्त जन्म बिताइसकेपछि अनि जाउँला गोलोक। अब अहिले नै जान पाए त हुन्थ्यो, तर अब संस्कार बनिसकेका नहोला, हाम्रो एक्टिभिटिज तपाईँले हेर्नुभएकै छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि शास्त्र सम्मत हुनु पर्यो। हिन्दू भनेको छ, सनातनी भनेको छ, यो फेसन हो, यो भोज भतेर हो, हो मोज मस्तीको क्लब हो र कठिनतम साधना र आफ्नो आत्मकल्याणको चाहिँ बाटो मार्ग प्रशस्त गर्ने एउटा चाहिँ धारण गर्ने विषय हो धर्म। यो सडक तताउने धर्म धारती धारण गर्ने कुरा हो। त तपाईँको चाहिँ नि जुन अब वेद अनुसार नचल्ने, अब धानबाट धानै हुन्छ, कुकुरबाट कुकुरै हुन्छ भनेर जुन भन्नुभएको छ म सेतो लाउने महाशयहरूले, अनि त्यहाँदेखि उहाँहरूले के भन्नुहुन्छ भने गीतालाई चाहिँ बहुत मान्नुहुन्छ कि गीता त युनिभर्सली सबै धर्मग्रन्थले चाहिँ नि मानेका छन्, त्यही भएर उहाँहरू पनि मान्ने हुन् त भनेर गीता पाठशाला भगवान ईश्वरीय विश्वविद्यालय तपाईँले देख्नु भएको छ, नामाकरण गर्नुहुन्छ। अनि भगवान श्रीकृष्ण नै हो नि त गीताको अधिष्ठाता होइन। श्रीकृष्णले युद्ध मैदानमा अर्जुनलाई उपदेश दिएको गीता संवाद होइन त यो चाहिँ तपाईँको 700 श्लोक छन् होइन, 700 श्लोकको गीता तपाईँको चाहिँ नि उनीहरूले चाहिँ नि जसरी चाहिँ उहाँहरूले चाहिँ अनुसरण गर्नुहुन्छ। अनि भगवान श्रीकृष्णलाई चाहिँ के भन्नुहुन्छ, ऊ त मायिक राजकुमार हो। अनि कुरो मिलो, कन्ट्रोभर्सी भएन, शास्त्र सम्मत भयो त गीता सम्मत भयो। अनि उहाँहरूलाई वैदिक सनातनी भन्ने अधिकार रहन्छ, यो पाखण्ड भएन। उहाँको व्यवहारिक पक्ष प्र्याक्टिकल राम्रो छ, तर शास्त्र सम्मत छैन। अब अर्को तपाईँको चाहिँ नि सन्तोषीमा देवीको स्थान हाम्रो शास्त्रमा वेदमा आदिशक्ति भनेर निरूपण। राधारानीको कुरा त अघि मैले भने, महालक्ष्मीको कुरा महालक्ष्मीदेखि लिएर उमा रमा भगवानका अर्धाङ्गिनी हुन्। यहाँ भन्नुहोस् न, परम तत्त्व राधा तत्त्व अहिले यहाँ छुट्यो त राधा तत्त्व परम हो भने तपाईँको चाहिँ राधा र सीता परम तत्त्व हो, त्यसमा पनि सीताभन्दा राधा परम तत्त्व हो।
किनभने पुराणहरूमा सबैतिर हरि नै मूर्छा पर्ने गरेको प्रेम तत्त्व भएको त राधा तत्त्व हो नि त। त अद्वितीय शक्ति, अद्वितीय शक्ति हो राधा तत्त्व। त त्यो तत्त्व तपाईँको सीता भन्नुहोस् त, ल बोल्दैखेरि पनि सीताराम भनिन्छ, राधा कृष्ण भनिन्छ, तर लक्ष्मी विष्णु त भनिँदैन, विष्णु लक्ष्मी भनिन्छ। अनि पार्वती शिव त भनिँदैन, शिव पार्वती भनिन्छ। उमा रमा भगवानका अर्धाङ्गिनी हो। भगवान श्रीकृष्णका अर्धाङ्गिनी पटरानी 16,108 जो द्वारिकामा भगवानले एकसाथ स्वयंवर लिनुभयो र तिनीहरूबाट 16,108 त पटरानी, के को 1600 गोपी, करोडौँ कल्प गोपी महाराज यता वृन्दावनमा, पछि द्वारिकामा गृहस्थ जीवन राज्य गर्दा भगवानले 16,108 त पटरानी बिहे गर्नुभएको। अब 1600 त कता छेउलो टुप्पो मिलेन, 16,108 पटरानी, करोडौँ कल्प गोपी, 1600 गोपिनीको कुरा कहाँ आयो? अर्कल पच्चु भएन भजन संसारमा गएको नृत्य डान्स। त्यसले गर्दा अवैधिक भयो त्यो पनि, त्यो त अवैधिक भयो भयो। यहाँ सन्तोषी माको कुरा अघि प्रसङ्ग आएको थियो। उमा रमा र तपाईँको चाहिँ सरस्वती आदि गरिएका दैविक शक्ति जो दिव्य पर्सनालिटी छ, उनीहरू पनि चाकर र नोकर बस्छन्, दासी बस्छन्। त्यो तत्त्व हो राधा तत्त्व। त्यसै भएर राधा अनि कृष्ण भनियो, पहिले राधा, त्यसैले सीता अनि राम भनियो, तर पहिले विष्णु अनि लक्ष्मी भनियो। त्यही भएर दास्य भावमा रहन्छन् भगवानका अर्धाङ्गिनीहरू, उहाँहरू पनि दिव्य पर्सनालिटी हो। अब त्यही दास्य भावको सर्दै सर्दै भगवानले जो 16,108 बिहे गर्नुभयो, यी राधाका अंश होइनन्, यी लक्ष्मी र पार्वतीका अंश हुन्, रुक्मिणी आदि जो द्वारिकामा थिए। त अब चाहिँ सन्तोषी माताको कुरो न रुक्मिणीजीहरूसँग मिल्छ, उहाँ पनि दिव्य पर्सनालिटी हो, उहाँहरूसँग पनि काहीँ कथामा आउँदैन, पुराणमा कहाँ छ सन्तोषी माता, वेदमा कहाँ छ सन्तोषी माता? जय सन्तोषी मा भनेको छ, फेसनका अघि र पछि कुद्या छन्। सन्तोषी मालाई यति खुसी पारेर यति एउटा लड्डु चढाइसकेपछि सन्तोषी मा सन्तोष हुनुहुन्छ। यो त सन्तोषी होइन, असन्तोषी मान्छेहरूलाई चाहिँ त्यो लड्डु चढाउने असन्तोषको एउटा भोग जागृत गर्ने भ्रम र भ्रान्ति हो, भ्रम र भ्रान्ति। असन्तोषी, सन्तोषी त देखिनँ मैले त। कहाँ छ वेदका कहाँ कुन ऋचामा छ, उपनिषदका कुन ऋचामा छ देवीको लागि निरूपण गरिएको देवी भागवत पुराण छ?
भनेपछि नि
मैले सानैमा पनि नेपाली भाषा टीका सुब्बा होमनाथ र केदारनाथ खतिवडा उपाध्यायद्वारा बनारसमा जो बस्नुहुनेहरूले पहिले मतलब 19औं शताब्दीमै लेख्नुभएको हामीले सानैमा पनि पढाएको थियौँ। ल त्यो त भएन अरे। देवी भागवत पुराण जान्ने एउटा पण्डितजीलाई सोध्नु त कहाँ चाहिँ छ सन्तोषी माता, कहाँ छ गोमा ब्राह्मणीको कथा? अनि चाहिँ शिव पुराण जान्ने चाहिँ शिवका चाहिँ अध्येताहरू धेरै हुनुहुन्छ नि त, विद्वानहरू त संसारमा हुनुहुन्छ नि, शङ्करजीका उपासक नि हुनुहुन्छ, शिव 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 भनेर नि आँखा चिम्लेर चाहिँ समाधि लिने पनि हुनुहुन्छ, शम्भु समाधि होइन। त उहाँहरूलाई सोध्नु त त्यो ओम शान्तिले भने जस्तो तपाईँको चाहिँ नि धानबाट धानै हुन्छ, मान्छे मरेपछि मान्छे हुन्छ भन्ने कुरो कहाँ शिवतोत्रमा शिव सम्बन्धी व्यवस्था गरिएको, रुद्रीमा तपाईँको चाहिँ नि रुद्र उपनिषदमा शिव पुराणमा कहाँ चाहिँ छ? हुँदै नभएका छेउनो टुप्पाका कुरा गर्ने कुरा उहाँले प्र्याक्टिकल्ली सात्विक बन्ने, राम्रो समाजलाई शान्ति अमन चैनमा राख्ने प्र्याक्टिकल साह्रै राम्रो गर्नुभएको छ। तर सिद्धान्त पस्किँदाखेरि शास्त्र विरोधी भ्रम र भ्रान्ति फैलाउनु भएको छ। सन्तोषीमा, स्वस्थानी परमेश्वरी, ओम शान्ति, जे जे भन्नुहोस्। अब यहाँ रह्यो व्यवहारमा वैष्णवको कुरा जुन छ, वैष्णव परम वैष्णव भगवान शङ्कर हो, कसैले मान्नुहुन्न, तर पनि उहाँहरू वैदिक हो, नमान्नुहोस् एकछिन, तर वेद अनुसार उहाँहरूले मतलब गर्नुहुन्छ। अब कर्मकाण्डी हिसाबले गर्नुहुन्छ, प्राप्ति हुँदैन, त्यो उहाँले भोग्ने कुरा हो। तर के त भन्दाखेरि रामानुजाचार्य जगद्गुरुजीले चलाएको सम्प्रदाय जुन श्री वैष्णव छ त्यो वैदिक हो नि त, वन्दनीय हो। उहाँलाई उहाँ चाहिँ गलत, हामी चाहिँ ठिक भनेको छैन नि। हामीले वैदिक भक्ति गर्नुहुन्छ, अहिले सम्भव हुँदैन, अहिले सम्भव हुँदैन नि त। तपाईँ हामी अहिले म तपाईँलाई म यहाँ भेट्न आएँ, चाउचाउ खानु पर्यो अथवा चाहिँ नि तपाईँको भेजिटेरियन केही पनि होटलमा गएर खानु पर्यो, तर तपाईँको चाहिँ नि धोती पाटा फेर्ने अवस्था त रहेन, अहिलेको युगले भन्दैन। अब अहिले वैष्णवहरूले अहिले प्र्याक्टिकल्ली सम्प्रदायको ट्याग लागेका वैष्णव, वैष्णव त हामी पनि हौँ, सबै भगवान्का भक्त वैष्णव हुन्, क्रिस्चियन पनि वैष्णव हुन्, भगवान्को भक्ति गर्ने जसले प्रेम गर्छ वैष्णव हो। तर यहाँ भइदियो के भन्दाखेरि जुन वैष्णव ट्याग लागेको छ, निम्बार्की, गेउरिया, मतलब गौरिया सम्प्रदाय, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ श्री वैष्णव, उहाँहरूलाई सम्प्रदायको ट्याग लागेको छ, केही व्यवहारहरू अलिकति पाखण्डपूर्ण होलान्, तर वन्दनीय छ है। फेरि उहाँहरूको मार्ग जगतगुरुहरूले चलाएको, भगवानका अवतारहरूले चलाएको, सुदर्शन चक्रको अवतार चाहिँ तपाईँको चाहिँ नि जगद्गुरु पूर्ववर्ती जगद्गुरु श्रद्धेय चाहिँ नि निम्बार्काचार्यजी अब चाहिँ उहाँले राधेश्याम भन्न सिकाउनु भएको छ, वन्दनीय छ। अब विष्णु लक्ष्मीको भक्तहरू श्री वैष्णव हुनुहुन्छ, लक्ष्मी नारायणका भक्त, द्वैताद्वैत विशिष्टाद्वैतवादी, त उहाँहरूले अब डामिनु होला त प्र्याक्टिकल्ली आउँदाखेरि त्यस्तो हुन्छ, त्यसमा खराबीहरू धेरै छन्, तर वैदिक हो, उहाँहरूलाई गलत भन्न मिल्दैन। तर जो यहाँ सम्प्रदाय अहिले पछि हिन्दूका नाममा आउनुभएको जस्तो उहाँहरू होइन, उहाँहरू पूर्ण रूपमा उहाँहरू गलत हुन्छ ठिक हुन्छ भन्ने अधिकार राख्दिनँ म, वन्दनीय छ, पूर्ववर्ती जगत गुरुहरूको सम्प्रदाय समाउनु भएको छ। अब प्र्याक्टिकल्ली गल्ती कमजोरी भयो होला, तर के त भन्दाखेरि तपाईँको त्यो हेरेर अहिलेको चाहिँ त पनि वेदमा बलिदिनु भनेको छैन, पुराणहरूमा बलिदिनु भनेको छैन। त्यो पनि जसरी सन्तोषी माका नाममा शास्त्रलाई अपव्याख्या गरियो, जसरी ओम शान्तिका नाममा शास्त्रलाई अपव्याख्या गरियो, जसरी स्वस्थानी परमेश्वरी भनेर शिव भगवान, भगवान शङ्कर र माता सतीदेवीको लीला प्रसङ्गलाई मर्ज गराइयो, त्यस्तै आफू खुसी अड्कल पच्चुहरूले, तामस भावका अड्कल पच्चुहरूले बलि प्रथा चलाइदिए। शक्ति आउँछ अरे, यहाँ आउँछ अरे, त्यो त सिधा सिधा नरक जाने मार्ग हो। किनभने जीवात्मालाई बलि दिनु, जीवात्मालाई काटेर खानु, तपाईँको चाहिँ नि मादक पदार्थको सेवन गर्नु, मतलब चढाउनु पनि भगवान्लाई, आफूले त खाए खाए खाउन् संसारमा, उसले अब उसको त्यस्तै छ चिन्तन भने हामीले विरोध गर्ने कुरा त भएन। तर भगवान्लाई पनि शङ्कर भगवान्ले चाहिँ नि चाहिँ तपाईँको चाहिँ नि खाए अब भाङ धतुरो हामी पनि के अब गीत अहिले भजन अघि तपाईँले भन्नुभयो नि, अब भाङ दिएर लान्छु शिव मान्दै मान्दैनन् भन्ने यस्ता पनि भजन, यो पनि कोही भजन हो? अरे ऊ सर्वज्ञ हो भगवान शङ्कर, हामी अल्पज्ञ हौँ। ऊ सर्वसमर्था छ, हामी ओरतिरबाट परतिर सिन्को भाँच्न सक्दैनौँ। ऊ डिभाइन हो, हामी म्याटेरियल, हामी मायिक हौँ। ऊ दिव्य हो, ऊ माया निवृत्त छ, हामी मायाको पासमा छौँ। अनि शङ्कर भगवान्सँग तुलना गर्ने, भगवान शङ्करले कालकुट विष त्यस्तो भाङ धतुरो त सृष्टिको उसमा जीवात्मा मर्ने भयो भनेर जीवात्माको रक्षाका लागि आफूले पचाउन सक्ने भएकोले गर्दाखेरि प्रलय रोक्नलाई खाएर यहाँ घाँटीमा अड्काएको भएर नीलकण्ठ भगवान बन्नुभयो। अब उसँग भगवान्सँग, सर्वज्ञ भगवान्सँग अल्पज्ञ जीवात्माले तुलना गर्ने, यस्तो जुन तुलना गर्ने हिन्दू धर्म जुन सनातन वैदिक धर्मका नाममा जति पनि सम्प्रदाय चलेका छन् पाखण्ड छन्, शास्त्र सम्मत छैनन्, यिनै गिने छोडेर। त्यसले गर्दाखेरि जति अरू धर्मबाट हिन्दू वैदिक सनातन धर्मलाई चाहिँ तपाईँको चाहिँ नि एटेक हुन्छ भनिन्छ बाहिर, त्यो होइन। हामी भित्रैबाट चाहिँ हामी सनातनी भन्नेहरू जो चाहिँ नि वेद र भाग, वेद भनेको चाहिँ नि बाजेलाई पढाएर दक्षिणा दिने, चतुर्वेद धारण गरेर चाहिँ लिङ्गा गाड्ने यो विषय होइन। वेद त कठिनतम साधनाको विषय हो, भगवानको कानुन हो। त्यसलाई त श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुले निरूपण गर्छन्। त्यो पाठ गरेर पूर्वे ऋग्वेदाय नमः, उत्तरे अथर्ववेदाय नमः, के अरे मतलब सामवेदाय नमः, पश्चिमे सामवेदाय नमः, उत्तरे तपाईँको चाहिँ नि यजुर्वेदाय नमः, दक्षिणे चाहिँ तपाईँको अथर्ववेदाय नमः भनेर जुन भनिन्छ। अब यो यसको पनि विज्ञान छ, सुन्नुहोस्। पूर्वे ऋग्वेदाय नमः पूजा गरिन्छ, के भने पण्डितजीले थाहा छैन पात्र जुन गर्ने चाहिँ नि कर्तालाई यसो यसो गरेर अक्षता, वेदलाई त्यसरी अक्षता छर्किने हो र। पूर्वीय सभ्यतामा ऋग्वेद आउँछ, ऋग्वेद नै जननी हो नि सभ्यताको, हिस्ट्री पढ्नु भएको छ। त पश्चिमी सामवेदाय नमः, गाना बजाना नृत्य आदि चाहिँ नि यो पप ऱ्याप अहिले अपभ्रंश हुँदै आयो, त यो सामवेदले प्रतिनिधित्व गर्छ, वेदमै छ क्या सबै कुरा। त उत्तरतिर के हुन्छ, मेडिकल साइन्स छ, तपाईँको चाहिँ आयुर्वेद छ, यजुर्वेद। त दक्षिणमा के हुन्छ, समुद्र हुन्छ, बन्द व्यापार हुन्छ, अर्थतन्त्रको कुरा आउँछ, अथर्ववेद छ। वेदले प्रष्ट बनाएको, हामीले पूजा गर्दैमा सक्यौँ। त्यही कुराको मतलब पूजा पनि गर्नुपर्छ, तर धारण गर्ने हो क्या, धारण गर्ने। वेद त अथाह हो, अथाह हो क्या, कसैले जानेर जान्न सक्दैन वेदलाई, भगवानलाई जान्न सक्छ जसले जान्न सक्छ त्यो श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरु, प्र्याक्टिकल म्यान, थ्योरिटिकल म्यान हुनुपर्छ। र त्यो थ्योरिटिकल म्यान चाहे जुन रूपमा होस्, यी दुईटा पर्सनालिटी सद्गुरुमा हुनुपर्छ। त्यो भयो भने त्यो सद्गुरु हुन्छ, जो पाए त्यही गुरु हुँदैन। हामी के गर्छौँ, पण्डितजीहरू श्रद्धेय हुनुहुन्छ, संस्कृत साहित्य पढ्नु भएको छ, भगवानको नाम लिने तरिका बारेमा हामीलाई भन्दा उहाँहरूलाई थाहा हुन्छ। अग्रज भनेर पण्डितजी भन्न सकिन्छ, पुरेतजी भन्न सकिन्छ, ब्राह्मण देव भन्न सकिन्छ, यो भन्नुपर्छ। तर हामी के गुरु, गु भनेको अँध्यारो, रु भनेको उज्यालो, अँध्यारोबाट उज्यालामा लाने त्यो श्रोत्रिय ब्रह्मनिष्ठ पो गुरु त।
पण्डितजी पनि गुरु, ड्राइभर पनि गुरु, कम्पो कराते खेलाउने पनि गुरु। हाम्रो यो अलिकति के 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 जिगजाग मिल्या देखिँदैन। त्यसले गर्दाखेरि भगवानका लीलामा बुद्धि लाउने, मैले शङ्कर भगवानको उपमा, कृष्णको पनि त्यही हो। तपाईँको अघि रचेका गीतहरू पुराणमा गाउने कि राधा नली आउने भए आउँदै नआउनु, यस्ता खालका भ्रम र भ्रान्तिले भगवानको रूप, लीला, गुण, धाम, नाम र उनका सन्तमा नाम अपराध हुन्छ। त्यसले गर्दाखेरि भजन गाउँदा सन्त महापुरुषले रचेका भजनहरू गाउनुपर्छ। भन्नुहोस् त, नेपाली भजनहरू पनि अहिले यस्ता पप ऱ्याप टाइपले चाहिँ प्रस्तुत, भोला मान्दै मान्दैनन्, चप्पल पनि लाउँदै लाउँदैनन् भनेर सर्वसमर्थ भगवान देवादिदेव महादेव श्री पशुपतिनाथलाई जसरी चित्रण गरिएको छ, योभन्दा बेइज्जती के हो? कति नाम अपराध भोग्नु पर्ला त्यो रचयिताले, त्यो गायकले। स्वस्थानीको कुरा पनि त्यही हो। भगवानको लीला कहाँ पुगेको छ, अर्कल पत्तुले बनाइदिए एउटा किताब, त्यसका भरमा रातभरि मान्छेहरू त्यो गर्ने पढ्नेलाई दोष लाग्दैन, त्यो लेख्नेलाई कति दोष लाग्ला, दुःख कति गरे मान्छेले। त्यसको साटो भगवान शङ्कर शिव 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 शिव, हा सतीदेवी हा सतीदेवी हा पार्वती भनेर चाहिँ एकदम रूप ध्यान गरेर भगवान शङ्करकै चिन्तन गर्यो भने कैलाश लोकको प्राप्ति गर्ला, भगवत प्राप्ति गर्ला। कठाङ्ग्रेका जाडामा लिङ्गो सेलाउन गएको छ माईधामसम्म, देवघाटसम्म, पशुपतिनाथसम्म, साली नदीसम्म। तपाईँको चाहिँ नि मान्छे यो पुत्र हुन्छ, पुत्र हुन्छ, पुत्री आउँछ, ज्वाइँ राम्रो आउँछ। यस्ता खालका अड्कल पच्चु कुराले सनातन धर्मको जुन क्लिनेट मतलब निट एन्ड क्लिन छ सनातन धर्म, लिङ्क छ भगवान र जीवात्माको, जुन वेदले परिकल्पना गरेको छ अथवा परिभाषा गरेको छ, त्यो कुरालाई बदनाम सिवाय केही गर्दैन। अझ सप्ताह पुराण यज्ञ यज्ञादिले त अहिले दिनादिन नराम्रो होइन, फेरि सप्ताह पुराण गर्नु राम्रो हो, अलिकति भए पनि भगवानको नाम आउँछ, चर्चा हुन्छ, राम्रो छ। तर के त भन्दाखेरि राम्राका ठाउँमा हाम्रो बनाइदिनु, किनभने विधि सम्मत भएन, राम्राका ठाउँमा हाम्रो बनाइदिनु भयो, हाम्रो कुलो, हाम्रो स्कुल, हाम्रो ठाउँ विकास गर्ने विकास प्याकेज त सरकारसँग पो गर्नु पर्छ।
विधि सम्मत भएन भन्ने तपाईँको कुरो।
अमेरिकामा कहीँ पनि बाइबलबाट पैसा उठाइँदैन नि, त्यही ट्रस्टलाई जान्छ। बेलायतमा पनि उठाइँदैन, क्याथोलिकमा पनि, प्रोटेस्ट्यान्टमा पनि कहीँ पनि त्यो छैन। तर यहाँ हिन्दूका नाममा, भागवत धर्मका नाममा, ए बाबा मैले अघि लिङ्क बताइसकेँ, गीताभन्दा माथि भागवत हुन्छ, भागवतले प्रेम भक्ति सिकाउँछ, त्यो भागवतको व्याख्या त रसिक सन्त हुन्छन्। पिबत भागवत अघि मैले जुन भने, पिबत भागवतम जुन भने, त भागवतले स्वयं पढ्न पाइँदैन भनेर चाहिँ यहाँ पैसा उठाइरहन्छन्। अनि हिन्दू सनातनका विरोधी कि पक्षपाती, यसले के धर्मको रक्षा हुन्छ कि अपव्याख्या भयो, उपहास भयो? तपाईँ आफै छुट्याउनु।
अब अन्त्यमा भन्नुहोस्, यो जुन खालको एक खालको अलि कन्फ्युजन छ, एक खालको अलमल तपाईँले नै कुरा गर्नुभयो, यो त्यही त, यसलाई चाहिँ सपार्न चाहिँ के गर्नु पर्ला अन्त्यमा?
है, मैले क्लियर कट कुरा गरेँ। सपार्नलाई वेद अनुसार श्रोत्रिय ब्रह्मनिष्ठ सद्गुरुले जो व्याख्या गर्ने अधिकार राख्छन् भगवानका प्रतिनिधि, उनीहरूले निरूपण गरेको सिद्धान्तलाई मेरै गुरुको मान्नुपर्छ, मेरै गुरुको 12 टका भनी चाहिँ म उनीहरूले निरूपण गरेको सिद्धान्तलाई स्वीकार गरेर चल्ने हो भने थिति रीति राम्रो बन्छ, संसार पनि राम्रो बन्छ, आत्मा आत्माको, व्यक्ति व्यक्तिको आफ्नो परमार्थ पनि बन्छ।